गहिरो श्वास लिउँ, सजिलो महसुस गरौँ। एकदम खेलै खेली हामी आजको यो व्यायाम गर्नेछौँ। यद्यपि यो उमेरदारी मान्छेहरूको लागि चाहिँ यो उपयोगी हुँदा हुँदै पनि हामी अलिकति पाका उमेरको लागि पनि यो धेरै लाभकारी चाहिँ छ। त्यसो हुँदाखेरि सबभन्दा पहिले अब हामी पर्वतासनमा गर्न गर्छौँ। पर्वतासन भनेको थाहा छ नि होइन? यसरी दुईटै हातलाई यसरी झ्याप्प टेक्ने अनि दुईटै पाइतालाई यसरी ठ्याप्प यसरी पुरै ट्याप्प अनि यसरी नाभितिर हेर्ने है। ल यसरी पर्वतासन बनाएर बनाउँदा म यहाँ चाहिँ सङ्गीत एउटा लगाउँछु अनि त्यसको आधारमा बिस्तारै रमाइलोसँग गर्छौँ। पहिला हामी गोडालाई चाहिँ चलाउँछौँ है। ल यो मिठो सङ्गीत छ। यो सङ्गीतको धुन सँगसँगै अब लु त पर्वतासन बस्यौँ हामी सबैजना, बसौँ त सबैजना, मलाई देख्नै हुन्छ नि होइन? यसरी लु त बस्यौँ, सजिलो गरेर है। अब पहिला हामी गोडा पालै पालो उफार्छौँ ल यसरी 1 2 3 4 5 6 8 9 10 11 12 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30 है। यो गर्न चाहिँ कम्तीमा 50 गर्दाखेरि अलिक गरे जस्तो हुन्छ हैन। अझै त्यो सक्नेहरूले चाहिँ 100 नै गर्दा पनि अझ बलियो हुन्छ हाम्रो चाहिँ। अब यो पछि फेरि पनि पर्वतासनै बस्नु फेरि पनि है। अब यो पछि चाहिँ हामी यो पाइतलालाई हत्केलाको छेउमा ल्याउँछ यसरी पाले पाले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30। अलिअलि गरे जस्तो भयो होइन। यही गर्नुपर्छ भनेर अघि चाहिँ नि शक्ति सञ्चालनमा अलि धेरै बल नगरे कि अब यो शक्ति सञ्चालन जस्तै यो अब आफै भइरहेछ है। अब फेरि पनि अब हामी पर्वतासनमा बस्छौँ। श्वास सामान्य हुनुपर्छ है, तर श्वास बढी बढी गर्नु हुँदैन। श्वास बढेको बेलामा आसन गरियो भने त्यसले फाइदा हुँदैन। अब बढेको श्वासलाई सामान्य हुन दिउँ। अब फेरि श्वास सामान्य भयो, अब फेरि पर्वतासन हेर्नु त है, पुरै पर्वतासनमा। अब चाहिँ गोडा फटाउने यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, ल थकाइ मारेको छ। श्वासलाई सामान्य हुन दिने है, श्वासलाई सामान्य हुन दिउँ। अब फेरि पर्वतासनमा है त, फेरि त अब पर्वतासन। अब चाहिँ दुईटै गोडालाई अगाडि ल्याउँछ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 21 22 23 24 25, 26, 27, 28, 29, 30। ओहो, आहा, हेर्नु त हाम्रो तिहारको चिल्लो पुरै पग्लिन्छ अब। आहा आहा, एकछिन विश्राम, श्वासलाई सामान्य हुन दिउँ है। अब छैन, अब त सजिलो छ। फेरि श्वासलाई सामान्य हुन दिउँ। ल, श्वास सामान्य भयो। अब फेरि पर्वतासनमा एउटा अन्तिम, सजिलो छ, यो त केही छैन। यो चाहिँ पर्वतासनमा छ होइन, यति। ल, यो सक्नेले यो पनि 30 गर्नु, नसक्नेले जति सक्नुहुन्छ त्यति गर्नु। यसरी यसरी यो कम्मर मर्काउने, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, सक्यो। हेर्नु त, अब अहिले हामी सबै 40 काटिसकेको मान्छेहरू छौँ है, तर पनि हामी गर्न सक्यौँ नि त। हाम्रो सरस्वताजी हजुर, ल पछि आउनुभएछ, ल देखियो, खुसी लाग्यो। ठिक छ नि, गर्नु भएन सबैले कति कसले कति गर्नुभयो, कस्तो लाग्यो महसुस गर्दा एकछिन। ल अहिले पर्वत आसन गरेको यो 5वटा आसनहरू गर्दाखेरि पुरा हाम्रो चाहिँ शरीर हेर्नु त कस्तो भयो महसुस गर्ने। ल अलिअलि गरे जस्तो भयो सदाभन्दा होइन। अब त्यसपछि हामी घोप्टो परेर अधोमुखी क्रियाहरू गर्छौँ। यो चाहिँ सजिलो छ, केही छैन है, सधैँ गरिराखेकै हो हामीले। अब पहिला यसरी घोप्टो परौँ त, यसरी पुरै यसरी यो पहिला भएन है, यो पर यो बुढी औँठाले, गोडाको बुढी औँठाले चाहिँ आफ्नो शरीरलाई उठाउने, अनि यसपछि के गर्ने, यो अब यता चाहिँ यो कुइना र परको त्यो औँलाले जिउलाई यसरी सिधा पार्ने भयो। सिधा भयो, मलाई देख्नुभयो? ल है त, प्रयास गरौँ त। कुइनाले अगाडि है, कुइना र पर यो गोडाको दुईवटा औँलाले यसरी जिउ थाम्ने, सिधा भयो। ल है त, ल यो सक्नेले 20 गरौँ, नसक्नेले जति हुन्छ त्यति। यो तलमाथि अब चाहिँ 1 2, बोसो पुरै पक्रिन्छ, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यति मात्रै है, सक्नेले 30 गर्दा पनि हुन्छ। आहा, एकछिन थकाइ मारौँ, एकछिन थकाइ मार्ने। अब श्वास सामान्य भयो। अब फेरि अघि जस्तो गरेर बस्नु त, कुइनाले टेक्ने अगाडि, पछाडि त्यही बुढी औँलाले सिधा सिधा पार्ने, अनि माथि आकाशतिर हेर्ने यसरी, जिउ तनक्क हुन्छ, गन्ने मात्रै, यहाँ केही गर्नु पर्दैन, सजिलो छ, यत्तिकै बसिरहने। सक्नेले 20 गर्ने, नसक्नेले जति सकिन्छ थचक्कै बस्ने है त। 1 2 3 4 5 6 7 8 9 10 शरीर उठ्नुपर्छ है। 11 12 13 14 15 16, मेरो हेर्नु त 17 18 19 20। आहा, पुरै जिउलाई तख्ता जस्तो बनायौँ। हेर्नु यसको प्रभाव कस्तो पर्यो पुरै मेरुदण्डमा अनि पेटमा जमेको बोसोहरू सबै पग्ल्यो। आहा आहा, ल हाम्रो एकदमै एक्टिभ मित्र आइपुग्नु भयो, नेत्र दाहालजी कता हुनुहुन्छ खै? आउनुभएको थियो, जानुभयो क्या फेरि? पुलुक्क हेर्नुभएको थियो उहाँ नि बजरङ्गी व्यायाम भनेर हिँड्नुभयो जस्तो छ। ल पुलुक्क आउनुभएको थियो है त। हस्, अब एकछिन रेस्ट गर्ने एकछिन। आहा आहा, अब अधोमुखीको अन्तिम अन्तिम क्रिया छ। अब हाम्रो भुजङ्गासन गर्छौँ हामी है, भुजङ्गासन गर्छौँ। तर त्यसरी नै यो हत्केला माथि हत्केला राख्ने हो, अनि सकेसम्म माथि तनक्क उठ्ने, श्वास लिएर पुर्दा श्वास लिँदै यसरी उठ्यो। अब एक गन्ने, 10 गन्ने, 1 2 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मार्ने। यो सक्नेले 20 गन्दा पनि हुन्छ, 20 गन्दा पनि हुन्छ, 30 गन्दा पनि हुन्छ सक्नेले है त। हामीले 10 मात्रै गर्ने ल। एकछिन थकाइ मारौँ, एकछिन थकाइ मार्ने। अब फेरि 10 गर्ने है, फेरि त्यसरी नै जुनको पहिला उठ्ने यसरी उठ्यो, भुजङ्गासन श्वास लिएर उठ्ने, अनि त्यसो गर्ने 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो भयो हेर्नु त। अब फेरि अझ तेस्रो पटक है, 3 पटक हामी दोहोऱ्याउँछौँ यो। ल एकचोटि श्वास लिएर माथि उठ्न जाने, पुरा श्वास लिएर माथि जाने गयौँ। अब गर्ने 1 2 3 4 5 6 7 8 9 10। ओहो ओहो, ल याद गर्नु त कस्तो भयो। छोडिदिउँ हजुर, छोडिदिउँ ल है त। अब बिस्तारै अब आफूलाई सामान्य हुन दिने ल, सामान्य सामान्य पुरै श्वासलाई सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिउँ त, श्वासलाई सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिउँ। आहा आहा आहा। अब यो पछि हामी अब चाहिँ उत्तानो परेर गर्छौँ। यो घोप्टो परेर गर्ने क्रिया यति नै हो। अब बिस्तारै उत्तानो पर्नु त। अब यो चाहिँ उत्तानो परेर गर्ने क्रिया चाहिँ सम्झी सम्झी गर्नुपर्नेछ है। बिस्तारै म अब यसरी उत्तानो परेँ हेर्ने है। पहिला उत्तानो पर्नु सजिलो गरेर ल त, सजिलो गरेर, सजिलो गरेर आफूलाई उत्तानो राखौँ, सजिलो गरेर है त। अब सजिलो गरेर अब ठाउँ छ भने अब हजुरहरूको हात यसरी फैलाउने, छैन भने यता पछाडि यसरी राख्ने। मलाई देख्दै हुनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ है। अनि म ओहोर आएको छु हजुरलाई सबै देखाउनुको लागि। ठाउँ छ भने हात परा दायाँ बायाँ। अब हामी है, अब हामी मर्कट आसन गर्छौँ। मर्कट भनेको बाँदर, बाँदरले जस्तै लडीबडी गर्छौँ। अरू विधिमा भन्दा यो चाहिँ फरक ढङ्गले, यसमा चाहिँ हामी श्वास छोड्दै लडीबडी गर्छौँ। घोडा एकतिर मोडा अर्कोतिर है, त्यस्तो पार्छौँ। ल पहिला गोडा खुम्च्याउँ त्यसरी ल्याउँ, गोडा यहाँनिर हिप नेर ल्याउँ यसरी, दुवैलाई जोड्ने है, फाल्टो होइन, जोडेर यसरी राख्ने। अनि श्वास पुरै पहिला श्वास लिने, अनि श्वास छोड्दै यतातिर घोडा अनि अर्कोतिर मोडा, अनि यतातिर घोडा यतातिर मोडा। ल यसरी यो पनि हामी 30 पटक नै गर्छौँ। ल 1 2 3 4 5 6 7 8 9 10 11, श्वास छोड्ने नबिर्सने है। 13 14, पुरै पेट बटारियोस् है। 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल अरू बेलाको मर्कटासन भन्दा यो सजिलो छ होइन त, केही गर्नु पर्यो। अरू बेला हामी ओल्टे कोल्टे यसरी दायाँ देब्रे गरेर गन्थ्यौँ, अहिले त्यसो गरेनौँ, एकैचोटि सिधै गऱ्यौँ। आहा, अब यो पछि हामी हातलाई यसो कैँची बनाउँ त, हातलाई कैँची बनाएर यहाँ राख्ने, गर्दन पछाडि राख्ने, अनि यो शिर पनि उठाउने यसरी, अनि घोडा पनि उठाउने र अनि दाहिने कुइनाले देब्रे घोडा हो, अनि देब्रे कुइनाले दाहिने घोडा। ल यो पनि अब हामी 30 पटक हान्छौँ। 1 2 3 4 5 7 8 9 10 11 13 14 15 16 17 18 19 21 22 23 25 26 27 28 29 30। ल ल यसले हाम्रो मेरुदण्डलाई कस्तो प्रभाव पार्यो याद गर्ने। अब श्वास सामान्य हुन दिउँ ल, श्वासलाई पुरै सामान्य हुन दिउँ, सजिलो छ, केही छैन, बच्चा जस्तै खेली खेली गर्दैछौँ हामी। अब यो पछि हामी सुतेर साइकल चलाउँछौँ है। यो पनि हामी 30 गर्छौँ, त्यहाँभन्दा धेरै गर्दैनौँ। ल म यस्तो बाङ्गो भएछ सिधा है। ल अब यसरी हात यो शिर पनि उठाउने, यो मेरुदण्ड मात्रै तल हुन्छ, अनि गोडा उठाएर यसरी यसरी 1 2 3 5 6 7 8 10 11 12 14 15 16 17 18 20 21 22 24 25 26 27 29 30। अब उल्टो है, यतापट्टि फेरि 1 2 4 5 7 8 9 10 11 12 14 15 16 17 18 20। आहा, यो 20 मात्रै गरिएको छ। ल अब हामीले मर्कटासन गऱ्यौँ है, अनि घोडा अब त्यसपछि साइकल कुदाएर अब टाङमुनि ताली बजाउँछौँ हामी। यसरी यो गोडा पालै पालो यसरी उठाउने, अनि यता यसरी ताली, यसरी ताली, 1 2 3 4 6 7 8 10 11 12 13 15 16 17 18 19 20 21 23 24 26 27 29 30 30 32। ल 32 भएको छ। ल ठिक छ, यति नै गरौँ है त। आहा, खुट्टामा पनि हामीले ताली बजाएको थियौँ त, बजाएको थियौँ नि, आज बजायौँ। अब पालै पालो हामी गोडा तन्काउँछौँ यसरी टनक्क तन्काएर त्यो पाइला चाहिँ यसरी आफूतिर यसरी यो बुढी औँठा पुरै यसरी तन्काउने यसरी, अनि धेरै नउठाउने यति मात्रै है। पालै पालो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बिस्तारै राख्ने तल। ओहो, कस्तो भयो याद गर्नु ल। पुरै आज त हाम्रो चाहिँ शरीरको बोसो त पुरै पग्लिन्छ पुरै, होइन त? नसाहरू तनक्क तन्किएको छ, जोर्नीहरू एकदम खुकुलो हलुङ्ग भएको छ। अब यो पछि ताली बजाउँछौँ, हातले होइन खुट्टाले है, गोडाको ताली यसरी फटाउने, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, ल म त धेरै ओहोर आएको छु, यहाँहरू कस्तो गर्दै हुनुहुन्छ है, याद गर्नुहोला। आफ्नो पुरै शरीरले सकेसम्म गर्नुहोला, धेरै जबरजस्ती नगर्नुहोला। आहा, अब दुइटै गोडालाई तनक्क, अघि एक एकवटा गोडा तन्काएको थियो, अहिले चाहिँ दुइटै गोडालाई अलिकति उठाउने, यति उठाउने है, अनि तनक्क तन्काउने, यो बुढी औँठा आफूतिर आओस् यसरी, अनि यसलाई पनि 30 गर्ने, 1 2, तल भुइँ नछोस् है, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल कस्तो भयो याद गर्नु त। यो कम्मरभन्दा मुनिको भाग अनि हाम्रो चाहिँ जाङ, तिघ्रा, गोडाको नसाहरू, घोडाको जोर्नी कस्तो भयो याद गर्ने, हलुङ्ग भयो पुरै। हेर्नु त, म त आज पुरै बजरङ्गी हनुमान जस्तै शक्तिशाली हुँदैछ। याद गर्नु त, हाम्रो पाता पाखुरा पुरै मेरुदण्ड पुरै गर्दन या पुरै यति चाहिँ शक्तिशाली हुँदैछ। याद गर्ने, पुरै हनुमानको जस्तै बजरङ्गी योगमा हाम्रो चाहिँ पुरै भक्ति लागिरहेको हुन्छ। पुरै बजरङ्गी योगमा हाम्रो भक्ति र बजरङ्गीको जस्तै चाहिँ शक्ति प्राप्त भइरहेको छ। त्यो भाव पुरा आफू एकदम स्वस्थ, स्वस्थ मात्रै होइन एकदम पुरो चाहिँ शक्तिशाली भएको महसुस गर्ने, पुरै हाम्रोमा चाहिँ शक्ति बढिरहेको छ, त्यो पुरै त्यो महसुस गर्ने, याद गर्ने। ल अब यो पछि हामी गर्छौँ अब गोडाको कैँची बनाउँछौँ है। एकचोटि तल एकचोटि माथि यसरी यसरी फटाउँदै 1 2 3 4, लामो लामो फटाउँदै 5 6 7 8, गोडा तनक्क होस्, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, कस्तो हुँदैछ महसुस कस्तो गर्दै हुनुहुन्छ याद गर्नु ल, पुरै याद गर्ने। आहा, अब अर्को अलिक सजिलो छ, यो पनि केही गर्नु पर्दैन, गोडा चलाउनु पर्दैन, गोडा अलिकति उठाउने है, यसरी यसरी गोडा उठाउने अनि यसरी यसरी यता झुकाउने, 1, अनि अर्कोपट्टि लाने, 2 3 4, हेर्नु सुतेर हामी कम्मर मर्काउँदैछ है, 5 6 7 8 9 10 11 12, जति सक्नुहुन्छ त्यति गर्ने ल।
गन्दाखेरि हामी 30 गर्छौँ। 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। ओहो, हेर्नु त कस्तो भयो। आहा, पुरै मेरुदण्ड त पुरै पानी पानी भइसक्यो, पानी पानी पुरै यति हेर्नु त शक्तिशाली भइसक्यो। आहा, अब योभन्दा पछि हामी गोडा, यो घोडालाई खुम्च्याउँदै हामी छातीतिर ल्याउँछौँ। यसरी यसरी 1 तन्काउने, गोडा तन्काउने, 2, 3, 4, 5, 6, 7, बिस्तारै है, 8, तनक्क तन्काउने, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। आहा आहा, हेर्नु त सकिने रहेछ नि त प्रयास गर्दाखेरि त। जस्तो सुकै अप्ठ्यारो आसनहरू पनि हामीले अलि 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 गर्दै गर्दा कोसिस गर्दाखेरि सकियो नि, होइन त? हेर्नु त कस्तो भयो। अब धेर छैन, अब खालि अब कतिवटा बाँकी छ ल। अब धेर छैन, खालि तिन खालको मात्रै बाँकी छ है। तिन खालकोमा अब सबैभन्दा सजिलो एउटा यसरी गर्नु ल। अब सुतेर आफ्नो जिउ तनक्क तन्काउनु त्यसरी पुरै है, यसरी हात पनि गोडा पनि तल तनक्क तन्क्यो, पुरै उभिएर ताडासन गरे जस्तै होस्, तनक्क गोडा पनि तन्कियोस्, यो हात पनि तन्कियोस्। अब हामी बिस्तारै उठ्दै अब हाम्रो यो हात केलाले हामी तल घोडा छुने प्रयास गर्छौँ। जसको छुन्छ बिस्तारै सहज तरिकाले छुने, नछुनेहरूको जति सकिन्छ त्यति माथि गर्ने। यो हामी 10-10 गरेर यो पनि 30 गर्छौँ, तर 10-10 गरेर थकाइ मार्छौँ ल। तपाईँले त 1 2 3 4 5 6 7 8 9 10। आहा, लु एकछिन थकाइ मारौँ अघि, एकछिन थकाइ मार्ने, श्वासलाई सामान्य हुन दिने। अब फेरि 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 त्यसरी तन्काउने, अलिकति अघिको भन्दा अलिक तल हात जान्छ कि अलिकति कोसिस गर्ने ल यसरी। ल त 1 2 3 4 5 6 7 8 9 10। एकछिन थै रेस्ट गर्ने ल, बिस्तारै रेस्ट गरौँ। आहा आहा, बिस्तारै रेस्ट गर्ने। ओहो, अब फेरि 10 गर्ने ल। फेरि अब चाहिँ अघिको भन्दा अझै तल हात जान्छ कि कोसिस मात्रै गर्ने, जबरजस्ती चाहिँ नगर्ने ल, मेरुदण्डलाई प्रभाव पर्छ फेरि। ल फेरि त ल 1 2 3 4 5 6 7 8 9 10। आहा, याद गर्ने, आफ्नो शरीरको याद गर्नु त।
पुरै माथि शिरदेखि पाउसम्म। ओहो, शरीर त पुरै यति शक्तिशाली भइसक्यो कि आहा, पुरै बजरङ्गी हनुमानको जस्तो शक्ति हामीले प्राप्त गरिसक्यौँ। कति राम्रो योग हेर्नु त, धन्य हाम्रो गुरुदेवहरूलाई। अब यो पछि एकदमै सजिलो छ, हामी पालै पालो गोडाको वृत्त बनाउँछौँ। पाद वृत्त आसन है। अब हामी गोडाको पालै पालो यसरी पहिला दाहिने गोडा है, पहिला दाहिने गोडालाई हामी गर्छौँ, घुमाउँछौँ यसरी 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 दाहिनेतिरबाट यसरी 1 2 3 4 5 6 7 8 9 10। अब अर्कोपट्टि देब्रेपट्टि 1 2 3 4 5 6 7 8 9 10। लु याद गर्नु त अब दाहिने गोडा र देब्रे गोडा कस्तो भयो याद गर्ने, दुईटा गोडामा कति फरक पर्यो। र दाहिने हामी घुमाउँदा र देब्रेलाई घुमाउँदाको अवस्थामा हेर्दा दाहिने गोडा कति चाहिँ लचिलो कति शक्तिशाली भएको छ। अब देब्रेको पालो, देब्रेलाई यता देब्रेतिरैबाट है, देब्रेलाई पहिला यसरी देब्रेतिरैबाट एक गोलो गोलो है, राम्ररी श्वास छोड्दै माथि आउँदा श्वास लिने, तल जाँदा श्वास छोड्ने, 3 4 5 6 7 8 9 10। अब दाहिनेतिर 1 2 3 4 5 6 7 8 9 10। आहा, आफूलाई तनक्क तन्काउने है त, पुरै तनक्क तन्काउने आफ्नो चाहिँ शरीरलाई सजिलो गरेर राखौँ त, सजिलो गरेर र सजिलो गरेर है, शरीरलाई सजिलो गरेर तन्काउने, बिस्तारै राख्ने, गोडालाई अलिकति सजिलो गरेर फटाउने है त, गोडालाई सजिलो गरेर यति थोरै फटाउने, हातलाई मासतिर आकाशतिर फर्काएर राख्ने है, शरीरलाई चल्न नदिने, अब बिस्तारै शरीरलाई स्थिर राखौँ। अनुहार माथि आकाशतिर फर्किएको छ। अब याद गर्ने आफ्नो शरीरको याद, पुरै शिरदेखि तल पाउसम्म याद गर्ने, पुरै गोडाको तल औँलाहरूदेखि गर्देखि गोडाको औँलाहरूदेखि पुरै जोर्नी जोर्नी सबै याद गर्ने, अनि भित्रको अङ्गहरूको पनि याद गर्ने, पुरै आफ्नो शरीरको याद। शरीरलाई स्थिर राख्ने, नचलाउने है, शरीर नचलोस्, शरीर नचलोस्, पुरै शरीरलाई विश्राम दिने, शरीरलाई विश्राम, शान्त हुने, थकाइ मार्ने, एकदम विश्राम गर्ने है त। शरीरलाई नचलाउने र स्थिर राख्ने शरीरलाई, शरीर स्थिर, शरीर स्थिर।